दिँदै आजको यस प्रेस कन्फरेन्स पत्रकार सम्मेलनको सभापतिको आसन ग्रहण गरिदिनु हुन म सुनसरी उधोग बाणिज्य संघका अध्यक्ष श्रीमान विजय श्रेष्ठ हार्दिक अनुरोध गर्दछु।
नमस्कार,
त्यसै गरी यस सुनसरी उधोग बाणिज्य संघका धरान एक्सपोका मूल संयोजक एवं सुनसरी उधोग बाणिज्य संघका प्रथम उपाध्यक्ष श्रीमान गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। सुनसरी उधोग बाणिज्य संघका हाम्रा अग्रज पूर्व अध्यक्ष श्री सरोज श्रेष्ठज्यूलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। सुनसरी उधोग बाणिज्य संघका द्वितीय उपाध्यक्ष एवं यस एक्सपोका मूल समितिका सहसंयोजक श्री रामस्वरूप शर्माज्यूलाई पनि आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। वरिष्ठ पत्रकार श्री हर्ष सुब्बा दाईलाई पनि म आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। यस धरान एक्सपोका कोषाध्यक्ष एवं सुनसरी उधोग बाणिज्य कोषाध्यक्ष प्रभाव खतिवडाज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा सदस्यज्यूहरू एवं उपस्थित भद्र महिला तथा सज्जन वृन्दहरूमा धरान एक्सपो 2079 को तर्फबाट र म सदस्य सचिव महेन्द्र प्रधानको तर्फबाट शीतल अभिवादन प्रकट गर्दै आजको यस कार्यक्रमको विषयमा प्रकाश पारिदिनु हुन म सुनसरी उधोग बाणिज्य संघका अध्यक्ष एवं यस धरान एक्सपो 2079 का मूल समितिका संरक्षक श्री विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा सुनसरी उद्यान सङ्घका महासचिव महेन्द्र प्रधानज्यू। आज अन्तिम दिन, हाम्रो यो धरान एक्सपोको अन्तिम दिन, तयारीको अन्तिम दिन हामी आइपुगेका छौँ र यो तयारीको अन्तिम दिनसम्म आइपुग्दाखेरि हामीले अहिलेसम्म गरेका तयारी गरेका कुराहरू यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउने जुन यो अवसर हाम्रो अहिले आएको छ पत्रकार सम्मेलन गरेर, त्यसको निम्ति यहाँहरूलाई सम्पूर्ण मात्रामा एकमुष्ट रूपमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र आजको यो धरान एक्सपोको पत्रकार सम्मेलनमा पत्रकार महासङ्घका जिल्ला अध्यक्ष जनक ऋषि राईज्यू, पत्रकार महासङ्घका हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, मेरा पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यू, मूल संयोजक गोपाल श्रेष्ठज्यू र सहसंयोजक रामस्वरूप शर्माज्यू, प्रचार प्रसार सङ्गठन सचिव हाम्रा शशि शाहज्यू, कोषाध्यक्ष प्रभात खतिवडाज्यू र उपस्थित मेरा सम्पूर्ण पत्रकार मित्रहरू, जसले यहाँहरूको हातमा यो महोत्सव सफल गर्न असफल गर्ने काम सबभन्दा ठुलो महत्त्वपूर्ण काम भनेको पत्रकारको हातमा रहने भएको हुँदाखेरि मेरा सम्पूर्ण पत्रकार मित्र भाइहरूलाई, पत्रकार बन्धुहरूलाई, दाईहरूलाई, सबैलाई एकमुष्ट रूपमा म विजय श्रेष्ठको यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
दाजु बहिनीहरूले भन्नु भएन है।
बहिनीहरूलाई पनि क्षमा चाहन्छु। र यो म अहिलेसम्म हाम्रो भएको तयारी भएका कुराहरू म प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण पत्रकारहरूलाई म जानकारी गराउन चाहन्छु। 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय प्रदेश एकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रदेशद्वारको रूपमा व्यापारिक र व्यावसायिक हिसाबले प्रदेश एकै केन्द्रको रूपमा रहेको थियो। सडक सञ्जाल र यातायातको सुविधा बढेपछि कोशी पहाडी व्यापारिक नाकाको रूपमा रहेको धरानको व्यापारिक व्यावसायिक भूमिका बदलिएको छ। बदलिँदो परिस्थिति र भूमिकामा धरानमा भएका पूर्वाधार तथा स्थापित आर्थिक गतिविधिका निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रो सामुन्ने छन् भने नयाँ सम्भावनाको प्रवर्धन र विकासका लागि नयाँ ढङ्गका अघि बढ्नुपर्ने चुनौती पनि छन्। सुनसरी उधोग बाणिज्य सङ्घ सधैँ धरानको विकास र आर्थिक गतिविधि यी दुवै चुनौतीको विषयमा गम्भीर रहँदै आएको छ। यसै सन्दर्भमा धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना भएको धरान एक्सपो 2079 आयोजनाको तयारी पुरा भएको जानकारी गराउन चाहन्छौँ। प्रदेश 1 का 14वटा जिल्लाका व्यापारिक व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने गरी एक्सपो आयोजना गरेका छौँ।
विविध व्यावसायिक उद्यमी, कृषि क्षेत्र सबै क्षेत्र सबैलाई पर्याप्त ठाउँ उपलब्ध गराएको छ। व्यावसायिक एक्सपोमा स्थानीय उत्पादन र त्यसको बजारीकरण अनुभूति गराउन पनि सम्बद्ध कुराको प्रदर्शनीलाई समेटेका छौँ। सहभागी उद्योगी व्यवसायी तथा प्रदर्शनीलाई ठाउँमा अभावले सङ्कुचित नहोस् भन्ने उद्देश्यले धरान एक्सपो धरान रङ्गशालाको ठुलो क्षेत्रमा आयोजना तयार सम्पन्न भएको छ। नयाँ स्थानमा एक्सपो आयोजना हुने भएकोले यसबाट धरानको व्यापारिक बजार विस्तारको सम्भावना पनि बढाउने हाम्रो विश्वास रहेको छ। धरान एक्सपोमा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत प्रदेश 1 का सबै जिल्ला, छिमेकी मुलुक भारतका नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि मानिसहरू आउने अपेक्षा गरेका छौँ। एक्सपोको तयारीका क्रममा धरान बाहेकका जिल्ला, नगरपालिका, गाउँपालिका, उद्योगी व्यवसायी, कृषक तथा आम नागरिकलाई आकर्षित गर्ने प्रचार कार्य अहिले पनि भइरहेको छ। यसबाट धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी उद्यमी व्यवसायमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोको योगदान पुर्याउने विश्वास गरेका छौँ। 3 वर्षपछि आयोजना हुन लागेको यस धरान एक्सपोले समग्र सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्सपोमा दैनिक 30,000 मानिसले अवलोकन गर्ने अनुमान गरिएको छ। एक्सपोमा व्यापारिक एवं सर्वसाधारणको किनमेल सहित 10 करोड रुपियाँको हाराहारी कारोबार हुने अनुमान गरेका छौँ। एक्सपोलाई सफल बनाउन 251 सदस्य रहेको आयोजक समिति अहोरात्र खटेर तयार सम्पन्न गरेको छ। एक्सपो स्थानीय सरकार, धरान उपमहानगरपालिका, जिल्ला समन्वय समिति तथा प्रदेश नम्बर 1 सरकारको सहयोग हुन लागेको हो। 123वटा स्थल रहेको एक्सपोको अहिलेसम्म 115 बुकिङ भइसकेको र बुकिङको क्रममा जारी रहेको जानकारी गराउँदछौँ। एक्सपोको उद्घाटन प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री हिक्मत कार्कीले भोलि 11 गते दिनको ठिक 1 बजे गर्नुहुनेछ। उद्योग वाणिज्य महासंघ उपाध्यक्ष रामचन्द्र सङ्घाई, पूर्व अध्यक्ष चण्डीराज ढकालको उपस्थित रहनेछ। समुद्घाटन कार्यक्रममा इटरी उद्योग वाणिज्य सङ्घ, त्रियुगा उद्योग वाणिज्य सङ्घ र धनकुटा उद्योग वाणिज्य सङ्घको उपस्थित रहनेछ। फागुन 20 गते हुने एक्सपोको समापन कार्यक्रममा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको उपस्थिति तय भएको जानकारी पनि गराउँदछु। एक्सपो फागुन 11 देखि 20 गतेसम्म 10 दिन धरान रङ्गशाला परिसरमा सञ्चालन हुनेछ। एक्सपोको सुरक्षाका लागि सीसीटीभी जडान गरिएको छ। दैनिक 20 जना सशस्त्र प्रहरी, 10 जना नेपाल प्रहरी तथा 20 जना निजी सेक्युरिटी गार्डले सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइएका छौँ। एक्सपोमा भारत, पाकिस्तान र बङ्गलादेशका 15वटा स्टल रहनेछन्। पर्यटनसँग सम्बन्धित 4वटा, स्वास्थ्यसँग सम्बन्धित 4वटा रहनेछन् र एक्सपोमा सहित साहित्यसँग सम्बन्धित स्टल पनि रहेको छ। र भोलि हामीले सँगसँगै यसमा हामीले ब्लड डोनेसन कार्यक्रम पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र निःशुल्क स्वास्थ्य शिविर पनि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथै यो हाम्रो हात्तीसार क्याम्पसबाट अनि यो तल औद्योगिक क्षेत्रबाट उहाँहरूले उत्पादन भएको जस्तो कुराहरू, उहाँहरूले के के कुराहरू त्यहाँ भइरहेछ भन्ने त्यो शिक्षामूलक कार्यक्रमहरू पनि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी धरान एक्सपोमा भएको यसका स्थानीय उत्पादनको व्यापारलाई प्राथमिकता दिएको छ। हरेक दिन राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रम समेत रहनेछ। यस धरान एक्सपो 2069लाई सफल बनाउन धरानका सबै सङ्घ संस्था, शिक्षण संस्था, उद्योगी व्यापारी, यातायात, सञ्चार क्षेत्र, सुरक्षा निकाय, सुनसरी जिल्लाका सबै स्थानीय सरकार, राजनीतिज्ञ, बुद्धिजीवी महानुभावहरूमा सहयोगको अपेक्षा राखेका छौँ। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यहाँ के भन्न चाहन्छु भने यो एक्सपो सफल बनाउनको निम्ति सबैको धरानीहरूको त्यत्तिकै सम्पूर्ण उत्तरदायित्व छ। यो जिल्लाकै त्यत्तिकै उत्तरदायित्व भएकोले गर्दा यहाँहरूले आफ्नो आफ्नो ढङ्गबाट प्रचार प्रसारको माध्यमबाट, आफ्नो व्यक्तिगत माध्यमबाट सम्पूर्ण महानुभावहरूलाई यो जानकारी गराएर बढीभन्दा बढी यो महोत्सवलाई चलायमान बनाइदिनु हुन, बढीभन्दा बढी मान्छेहरू त्यहाँ उपस्थितिको लागि गराइदिनु हुनको निम्ति हामीले हिमाल पहाडहरू पनि बनाएका छौँ भने यो क्षेत्रमा, यो प्रदेश 1मा भएका यो पर्यटनका क्षेत्रहरू, पर्यटन डेस्टिनेसनहरू त्यो कुन कुन क्षेत्र छ त्यो सम्बन्धी पनि यहाँ रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु भने यो हाम्रो जातीय वेशभूषा, भएको यो थारु समुदायको उहाँहरूको कल्चर, उहाँहरूले कसरी जीवनहरू व्यतीत गरिरहनु भएको छ, त्यो सम्बन्धीको उहाँको घर सहितको, उहाँहरूको पोसाक सहितको, उहाँहरूको खाना सहितको पनि एउटा पक्ष हामीले राखेका छौँ भने राई जातिका पनि उहाँहरूले यो तिनपाने कसरी बनाउँछ, त्यसको कसरी गरिन्छ भन्ने कुराहरूको सहितको त्यो पनि रहेको जानकारी गराउन चाहन्छु। साथसाथै हामीले नेवार समुदायको र लिम्बू समुदायकोलाई पनि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। यो चाहिँ अहिलेसम्म कन्फर्म भइसकेको छैन, यो कुराहरूलाई मैले जानकारी गराएँ र अरू यो अहिलेसम्म भएका कुराहरू यहाँहरूको नजरमा पनि शुल्क दर हामीले 50 रुपियाँ राखेका छौँ। अनि 5 बजे पश्चात चाहिँ हामीले शुल्क 100 रुपियाँ, 4 बजे पश्चात 100 रुपियाँ र राम्रो कलाकार आएको बेलामा चाहिँ खर्च धेरै हुने भएकोले गर्दा 200 रुपियाँसम्म शुल्क लिने हामीले सोच बनाएका छौँ।
साङ्गीतिक कार्यक्रम राति कति बजेसम्म हो?
साङ्गीतिक कार्यक्रम 10 बजीसम्म हुन्छ।
अनि यहाँ जस्तै मुख्यमन्त्रीले उद्घाटन गर्ने, पर्यटन मन्त्री आउने लगायतका कुराहरू गर्नुभयो है। स्थानीय सरकारको नगर प्रमुखहरू सुनसरीको को को आउनुहुन्छ, धरान स्थानीय सरकारको को आउनुहुन्छ केही
हाम्रो स्थानीय सरकारबाट मेयर उपमेयर पनि आउनुहुन्छ। त्यसै गरी जिल्लाका सिडिओ साहबहरू, एसपी साहबहरू सबै आउने कुराहरू भएको छ।
अन्य अन्य स्थानीय सरकारका प्रमुख?
उहाँहरू सबैलाई हामीले अनुरोध गरेका छौँ, आउनुहुन्छ उहाँहरू पनि होइन। र अर्को कुरा यहाँ अहिले जानकारी गर्नुपर्ने, हामीले यो महोत्सवमा 3टा सेमिनार पनि गर्दैछौँ। एउटा चाहिँ स्वरोजगार सम्बन्धीको सेमिनार गर्दैछौँ। जो चाहिँ बेरोजगार रहेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ रोजगारमा ल्याउनको निम्ति उहाँहरूलाई हामी साना साना उद्योगहरू विषयमा उहाँहरूलाई प्रेजेन्टेसन गर्नेछौँ। त्यो उद्योगमा लगानी कति गर्नुपर्छ र त्यसबाट मुनाफा कति मुनाफा हुन्छ र कति वर्षमा हामी त्यो आफूले लगानी गरेको सामान निकाल्न सक्छौँ भनेर डिटेल रूपमा हामीले साना साना उद्योगीहरूलाई यो व्यवसायमा ल्याउनको निम्ति यो स्वरोजगार कार्यक्रम पनि रहेको मलाई जानकारी गराउन चाहन्छु भने हाम्रो यो 13 गतेको दिन चाहिँ हाम्रो यो स्वरोजगार कार्यक्रम हुनेछ। यो चाहिँ हाम्रो उद्योग सङ्घको हलमा हुन्छ। त्यस्तै गरी 16 गते खानेपानी समस्या सम्बन्धी समस्या र समस्या हल कसरी गर्न सकिन्छ र दीर्घकालीन योजना सम्बन्धी र तत्काल यो खानेपानीको समस्यालाई कसरी हल गर्ने सम्बन्धी हामीले त्यो एउटा पनि गोष्ठी राखेको पनि 16 गते राखेको कुरा पनि जानकारी गराउन चाहन्छु भने फागुन 17 गते यो प्रदेश स्तरीय हामीले टुरिज्म सम्बन्धी टुरिज्ममा लाग्नुभएका टुरिज्म सम्बन्धी जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामीले एउटा ठुलो यो सम्मेलन पनि गर्दैछौँ र यो प्रदेशलाई यो एउटा पर्यटनीय प्रदेशको रूपमा यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरूमा त्यसले पनि ठुलो एउटा टेवा पुऱ्याउँछ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागेको छ। यो कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। म अहिलेसम्म जानकारी भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अहिले के पनि भइरहेछ भने समस्याको रूपमा तपाईँलाई यो बिर्तामोडमा पनि एक्सपो भइरहेछ र अहिले उहाँ त्यहीमा एक्सपोमा बसेका व्यक्तिहरू पनि फेरि यहाँ आउँदै हुनुहुन्छ कि नभए आज आउनुहुने थियो उहाँहरू। उहाँ त्यो एक्सपो छोडेर उहाँहरूले अहिले 5 गतेदेखि एक्सपो भइरहेछ, त्यो छोडेर पनि यहाँ आउने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। र त्यसमा चाहिँ विशेष गरी छालाका वस्तुहरू, छालामा बनेका ज्याकेट, पर्स, ब्याग, विभिन्न छालाबाट बनेको वस्तुहरू साथसाथै विभिन्न रेडिमेडका सामानहरू, अन्य विभिन्न सामानहरू पनि आउने कुरा चाहिँ जानकारी भएको छ।
दाइ, यो एक्सपो चाहिँ जस्तो धरानको व्यापारको साखलाई उठाउने भनेर हामीले जुन भनिरहेछौँ होइन, यसमा चाहिँ उद्योगहरू जसले उत्पादन गर्छन् त्यो उद्योगहरूको हुने हो कि व्यापार व्यवसाय गर्नेहरूको चाहिँ हो, पसलहरूको कस्तो खालको चाहिँ हो यो चाहिँ?
अनि यो यसले दुइटै कुरालाई गर्छ। जस्तै तपाईँलाई जसको चाहिँ साना साना उद्योग, यसले बढी प्राथमिकता चाहिँ जो चाहिँ साना साना उद्योग छन् उहाँहरूले चाहिँ बजारमा प्रचार प्रसार गर्नु सक्नुभएको छैन होइन, उहाँहरूले खर्च दिनु सक्नुभएको छैन। यो चाहिँ उहाँहरूको लागि यो एउटा स्टेज हो होइन। हामीले उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ उहाँको प्रचार प्रसार हुन्छ, प्रचार प्रसार भइसकेपछि यहाँ पनि धरानमा पनि यस्तो वस्तु उत्पादन हुँदो रहेछ भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा हुन्छ। त्यसपछि त्यो वस्तुलाई हामीले किन्ने प्रयास गर्छौँ, किन्छौँ। र हामीले एउटा कुरा के पनि याद गर्नुपर्छ भने हाम्रो देश अहिले जहिले तहिले हामी के अरे आयातमुखी भइरहेछौँ होइन।
निर्यातमुखीमा निर्यातमा कमी भइरहेको छ जहिले तहिले। त्यसले गर्दाखेरि यहाँ उत्पादन गर्नुभएको वस्तुहरूलाई पनि हामी सबैजनाले प्रयोग गर्ने बानी बसालौँ भन्नुको निम्ति पनि यो एक्सपोले ठुलो एउटा टेवा पुऱ्याउँछ भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु भने। र यो एक्सपोमा स्थानीय बजार पनि चलायमान हुने हुन्छ। यहाँ भएका वस्तुहरू बजारमा पनि बाहिरबाट आएका मान्छेहरूले बजारमा पनि किनमेल गर्ने भएको हुँदाखेरि यो समग्र बजारमा पनि चलायमान हुने कुराहरू, आर्थिक समृद्धि हुने कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु।
तर श्रेष्ठज्यू लगायत सम्पूर्ण पत्रकार दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ। यो सुनसरी उद्योग वाणिज्य संघ हाम्रो अन्तिम तयारीको हाम्रो तयारी भइसकेको छ। यो करिब करिब तयारी भएकै छ भन्नु पऱ्यो। यो जुन अहिले नयाँ ठाउँमा हामीले गर्ने कोसिस गऱ्यौँ, धेरै कोसिस गरेर यो गरेका छौँ। तर अब के छ भन्नुहुन्छ भने अहिले हामीले नयाँ नयाँ कुरो के ल्यायो, यहाँको नयाँ उत्पादन वस्तुहरू के छ भने चाहिँ अब धरानको ठाउँै यस्तो छ उत्पादन अब भनेको बेसार, त्यही सिकुटी, त्यही कुचो, यस्तै यस्तै कुरो आउने हो। अरू त के छ र छ हुन्छ के यहाँ होइन, नभए होइन।
दाइ तल नेपाल प्लास्टिक छ, ऊ छ।
नेपाल प्लास्टिक होइन, नेपाल प्लास्टिकहरूको उद्योग उहाँहरूको छ,
त्यसमा प्रदर्शन छ।
ए।
प्रदर्शन उहाँ छ, उहाँहरूको पनि छ। त्यसै गरेर अहिले हामीले गर्नु पर्यो भनेको चाहिँ अब सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ व्यापार कसरी प्रमोसन हुन्छ भनेर सोध्नुभएको थियो।
छटमा धेरै नभयो।
म भनेको अब यस्तै गर्दै गयो भने अलिअलि गर्दै चाहिँ बढ्छ भन्ने हिसाबले भने हो। भन्ने अब अरू सबै कुरो मैले भन्ने कुरो केही छैन। अब सबै कुरो अध्यक्षज्यूले प्रस्ताइसक्नु भएको छ। त्यसमा अब यस सबलाई अब यो समापन भएको घोषणा गर्दै सबैलाई धन्यवाद दिन, आइदिनु भएको धन्यवाद।
सबैलाई धन्यवाद दिँदै सकिँदौ न। आइदिनु भएको धन्यवाद।
पानी पर्ला।
बनाउन एक त काम गरि नै रहेको छ, त्यहाँ बनाउनु छ एउटा समस्या। अर्को समस्या के भने दाइ, यो आज त गाडीको फ्लो छ पुरै, होइन? यहाँ काम गर्नु गाडीको फ्लो रोक्नु पऱ्यो मैले, त्यो त मैले गर्न सक्दिनँ। मैले धेरै भयो भने भोलि एक दिन डिस्टर्ब हुनसक्छ, भोलि त्यसमा म तयार।